खुसी लाग्यो। के अरे
मिलन सर कहाँ जानुभयो?
कुन लेभलको हो नि स्टुडेन्ट? कुन लेभलको?
यो क्लास 10 को अहिले एसई प्रिपेयरिङ स्टुडेन्ट हो।
अच्छा अच्छा।
Okay, you can come on side and give the introduction. Class 10 को आऊ त, आफ्नो इन्ट्रोडक्सन देऊ त।
लु ल लु लु त लु त,
Okay, one by one you can start.
अलि साह्रो बोल्नुपर्छ, म जस्तो, म जस्तो नलजाई नडराई होइन।
नमस्ते, मेरो नाम सुशान्त शर्मा।
ल
नमस्ते, म मौसम
ओके ओके।
म चाहिँ सुजन गेचे। नमस्ते, म सन्दीप शङ्कर। नमस्ते।
अच्छा अच्छा, ठिक छ, नमस्कार
हजुरको एउटा
नमस्कार नमस्कार। ल अब मैले केही भन्नुपर्ने होला नि।
हजुरको यो हाम्रो एउटा परियोजना जस्तै पनि छ, एउटा सानो मेटेरियल।
ओके, ठिक छ। के अरे अब
यो म यहाँ राखिदिन्छु अडियोको लागि।
ए हुन्छ हुन्छ, म त उभिएरै बोल्नु पऱ्यो है। के थोक के थोक, त्यो खदा सदा म लाउँदिनँ।
ए लाउनु न sir.
यो खादामालाई हैरान हैरान भएको होइन।
Okay, that's fine.
त्यस्तो छ। ल धन्यवाद छ। कुन स्कुल हो?
Thesis English secondary school.
Thesis okay, Thesis English secondary school.
फेरि यहाँ लेखेर
हुन्छ। को सबैजना हाम्रो सरहरू म्यामहरू स्टुडेन्ट्स होइन, हाम्रो यता पनि सरै हुनुहुन्छ, आउनु न सर तपाईँ। उहाँ पनि के अरे यहाँ किराँतेश्वर माध्यमिक विद्यालयको प्रधानाध्यापक डाक्टर
ए सर नमस्ते।
योगेन्द्र पाल, उहाँ पिएचडी पनि गरिसक्नु भएको उहाँले। यो छ र खुसी लाग्यो भेट्न आउनुभयो। म खास त्यस्तो के अरे तपाईँहरूलाई केही भन्न तपाईँको चाहिँ नि मन त पर्छ होइन, भन्न पर्छ, तर मेरो कुरा सुन्नै पर्ने भन्ने त्यस्तो योग्य मान्छे चाहिँ म हो जस्तो लाग्दैन आफूलाई चाहिँ होइन। सिम्पल मान्छे हो, साधारण सानो मान्छे। तैपनि सरहरूले यसो चाहिँ जाउँ न त भेटौँ एकचोटि भनेर आउनु भनेको ठुलो कुरो हो मेरो लागि। धन्यवाद सर सबै स्टुडेन्ट्स र के अरे टिचर्स स्कुल फ्यामिलीलाई। कतिजनाको तपाईँको?
20जना स्टुडेन्टहरू, 6जना टिचर, 26जना छ।
अच्छा अच्छा अच्छा। र विभिन्न ठाउँमा तपाईँहरू घुमिराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ, अब कस्तो छ, विभिन्न फरक छ ठाउँहरू। हल्ला छैन, हल्ला छैन, के गर्ने है, यस्तै छ त्यस्तै छ हल्ला। र त्यही भन्छु म त, राम्रो पढ्नु होला है, हाम्रो सरहरूले भनेको कुरा मान्नु होला, आमा बाउले भनेको कुरा मान्नुहोस्। शिक्षक शिक्षिका र आमा बाबाले कहिले पनि गलत कुरा भन्दैन, भन्नुहुन्न। अरू साथीको कुरा नमान्दा पनि हुन्छ, साथीले त राम्रो पनि भन्छ नराम्रो पनि भन्छ है। तर असल साथी र खराब साथीमा फरक छुट्याउनुपर्छ है। अब मलाई लाग्छ यतिको उमेरको मान्छेले बुझिसकेको कुरा होला, त्यो विषयमा मैले लामो के अरे भनिराख्नु परेन। धरानमा पनि म थुप्रै स्टुडेन्ट्सलाई गएर यसरी चाहिँ नि होइन केही कुराहरू भन्ने गर्छु। इनफ्याक्ट आज पनि मैले पब्लिक स्कुलमा कक्षा 9 का विद्यार्थीहरूलाई केही कुराहरू भन्ने मौका पाएँ। राम्रो पढ्नुहोस्, देशको लागि पढ्नुहोस्, पेटको लागि मात्रै नपढ्नु। पेटको लागि मात्रै पढ्ने मान्छेले चाहिँ करप्सन गर्न सक्छ, भोलि अपर्च्युनिटी पायो भने विदेश गइहाल्न सक्छ होइन। तर देशका लागि पढ्ने मान्छेले चाहिँ होइन यही ठाउँमा यही देशलाई मेरो योग्यताले मेरो क्षमताले जति सक्दो म योगदान दिन्छु। जिउ पाल्नुपर्ने कुरा त ठुलो कुरो होइन, जहाँ पनि तपाईँ जिउ पाल्न सक्नुहुन्छ है, गाउँमै गएर पनि पाल्न सक्नुहुन्छ, यहीँ पनि पाल्न सक्नुहुन्छ, तपाईँ सहरमा पाल्न सक्नुहुन्छ, काठमाडौँमा पनि, इभन विदेशमै जान पनि जिउ पाल्ने कुराहरू हो। तर जिउ मात्रै पालेर हुँदैन। मैले त आफ्नो बुझेको छु, एउटा जिम्मेवार नागरिकले अरूको लागि पनि पढ्नुपर्छ, अरूको लागि पनि अगाडि बढ्नु, त्यो भन्न चाहन्छु। र त्यो तपाईँको चाहिँ नि सोच विचारका साथ यहाँहरूले पढ्नु होला भन्छु। अब एसिई दिँदै हुनुहुन्छ होइन, त्यसमा राम्रो अङ्क।
लिएर तपाईँको चाहिँ उत्तीर्ण हुनुहोला है, म त्यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ अब म चाहिँ फेरि अलिकति श्रमको कुराहरू गर्न चाहने मान्छे हो। त्यसले गर्दाखेरि हामी जति पनि पढ्छौँ यो पढाइ भनेको चाहिँ जस्ट थ्योरी हो। जबसम्म तपाईँले यसलाई प्र्याक्टिसमा लानुहुन्न होइन, त्यो थ्योरी भनेको चाहिँ मेन्टल बर्डन मात्रै हो, मानसिक भारी है। त्यसलाई तपाईँले प्र्याक्टिसमा लानुपर्छ है, जुनसुकै कुरामा होस्, सोसल कुराहरू भएदेखि लिएर हरेक कुरामा तपाईँले चाहिँ प्र्याक्टिसमा लानुपर्छ। माटो छुने काम गर्नुपर्छ। खेती चाहिँ गर्नुहुन्छ कि हुन्न? पेरेन्ट्सले गर्नुहुन्छ है। खेती गर्नुको लागि के अरे तपाईँको छैन लाज मान्नु हुँदैन। इनफ्याक्ट मैले त्यो उसमा नि त्यो गमलामा खोर्सानी रोपेको छु, त्यहाँ म फुल पनि रोप्न सक्थेँ क्या। फुल रोप्दा त राम्रो पनि देखिन्छ, किन खोर्सानी रोपेको भनेको भन्दा चाहिँ कति स्टुडेन्ट्सलाई खोर्सानीको बोटै थाहा छैन कस्तो हुन्छ है, धानको बोट थाहा छैन। हामी जति नै पढे पनि जे नै गरे पनि भात खान्छौँ, त्यो भात कहाँबाट आउँछ? माटोबाट आउँछ है। माटो छुने काम जति नै ठुलो साइन्टिस्ट बन्नुहोस्, जेसुकै बन्नुहोस् न तपाईँ होइन, तर माटो छुने काम जहिले पनि गर्नु होला। किनभने माटो छुने मान्छेलाई मात्रै माटोको माया लाग्दो रहेछ क्या। मैले चाहिँ त्यो फ्याक्ट थाहा पाएँ है। त्यसले गर्दाखेरि माटो छुनुहोस्। हामी सबै किसान हौँ। त्यसो किसान टु बी अ फार्मर होइन, यो चाहिँ एउटा प्राइडको विषय हो हाम्रो लागि, यो हो। र हुन्छ भने तपाईँले पनि गमलामा खोर्सानी रोप्नु। मैले बाटैभरि रोपेको छु, हेर्दै जानु त है, खोर्सानी हो, दुई दिनपछि फुल्छ फल्छ, थुप्रो फलेर खान्छन् मान्छेले। कतिले चाहिँ क्या गरेको त्यो रमिता देखाएको भन्छ। भर्सक त भयो भने म त यतातिर लौकाहरू पनि रोपौँ भनेको क्या, हिँड्दै जाँदा टाउकोमा ठोकोस् होइन।
सर हजुर बोल्दै भए पनि अघि माथि सबै घुमेर आयौँ हामी पार्क होइन।
अँ अँ
अघिल्लो साल 2 साल अगाडि होला सायद हामीले एससीकै स्टुडेन्ट ल्याएर बिरुवा पनि त्यहाँ रोपेर गएको थियौँ होइन।
ए
यसपालि पनि उनीहरूलाई लैजाउँ भनेर भेटघाट भयो, खुसी लाग्यो।
अँ हो, ल एकदम राम्रो रहेछ हो यो चिज।
पहिला श्रमदानको त्यति बेला भर्खर स्टार्टिङ चल्दै थियो।
ल त्यो रोपेको बिरुवाहरू ठुलो भएको छ है।
हजुर हेरेर आयौँ त्यहाँ, अब यही हो भन्ने त भएन, तर पनि सुन्दर एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
हो हो चिज हो त्यो। त्यसले गर्दाखेरि जति नै ठुलो भए पनि मैले भने अघि नै होइन, तपाईँहरू थुप्रै पढ्नु होला, उहाँ हाम्रो सर जस्तो होइन पिएचडी गर्नु थुप्रो गर्नु न, तर माटो छुने काम होइन, बिरुवा रोप्ने काम लाइक त्यो खालको काममा चाहिँ जहिले पनि आफूलाई इन्जोय गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने मैले देखेको हाम्रो देशको इकोनोमी भनेको चाहिँ सर्भिस बेस इकोनोमी छ, प्रोडक्ट बेस इकोनोमी छैन होइन। त्यसले गर्दाखेरि हामी सबैजना एजुकेटेड, सबैजना हाकिम मात्रै बन्ने होइन, सबैजना ठुलो मात्रै, एसी भएको अफिस, सिसै सिसाको घुम्ने कुर्सीमा सलल होइन, 1 करोडको गाडीमा हिँड्न खोज्ने, काम चाहिँ कसले गर्ने भनेको होइन। त्यसले गर्दा हाम्रो बारीहरू बाँझा छन्, हाम्रो खेतहरू बाँझा छन्। त्यो बाँझो खेतलाई बरु प्लटिङ गरेर बेचौँ, बेचेको पैसा राखेर ब्याङ्कमा राखेर त्यो इन्ट्रेस्टले भात खाउँ भन्नेतिर गयो होइन। अनि अब त्यसको ब्याड रिजल्ट चाहिँ के गयो भन्दाखेरि हामीले चामल मात्रै होइन खर्बौँ खर्बको अरबौँ अर्बको किनेर खानुपर्ने स्थिति छ, त्यो छ। त्यसले गर्दाखेरि हामीले अलिकति श्रम गर्नुपर्छ जस्तो लाग्छ। र काम सानो हुँदैन। अन्त्यमा मैले सरहरूलाई त भन्ने कुरा छैन, नानीहरूलाई नै भन्ने हो, काम सानो हुँदैन। म बिहानै आउँछु, मेरो सबभन्दा बिहान के गर्छु तपाईँहरूलाई भनौँ, उतै हो मेरो घर, त्यहाँदेखि यता आउँदाखेरि बाटोको फोहोर टिप्दै आउँछु, कहिले सुध्रेन है। फाइन पनि छ, हामीले फाइन पनि तिराइरहेको छौँ इनफ्याक्ट। बाटोको फोहोर टिप्दै आउँछु। प्रत्येक थर्सडे सफा बार हो, त्यो दिन म नाला सफा गर्छु होइन। But I'm still the mayor क्या, मेरो पद झरेन नि त, झऱ्यो त है। नाला सफा गर्दाखेरि नालामा तपाईँको चाहिँ फोहोर टिप्दाखेरि मेरो पद झरेर म चाहिँ होइन मेरोदेखि तल झरेँ त, झरिनँ नि। त्यसले गर्दाखेरि जुनसुकै काम गर्न पनि लाज मान्नु हुँदैन। एउटा ब्याड हाम्रो सोच विचार चाहिँ के रहेछ भने नेपालमा चाहिँ केही गर्नु हुँदैन, काम गरेँ भने म सानो भइहाल्छु है। तर त्यही मान्छे फेरि अब बेरोजगार भएर विदेश जाने बित्तिकै चाहिँ उसले होइन जस्तै पनि काम गर्न तयार हो। यो कुरा चाहिँ गलत छ। हामीले काम हाम्रै देशमा गर्नुपर्छ, यो चिज छ, म चाहिँ त्यही भन्छु। र लास्टमा अब एउटा कुरा के भन्छु भने तपाईँहरू पढ्नका लागि हुन त अब नेपालमै मात्रै पढ्नुपर्छ भन्ने त छैन, तर मेरो सल्लाह चाहिँ हुन्छ भने नेपालमै पढ्नु। अहिले युनिभर्सिटीहरू बन्द हुने बेला भइसक्यो है। त्यही इन्जिनियरिङ कलेजमा जान्छु, विद्यार्थी घटाउनु के गर्ने हो सर भन्नुहुन्छ होइन, सबै प्लस टू गर्दै उता अस्ट्रेलिया, अमेरिका, अनि उतै पढ्यो, उतै सेटल भयो है। उतैको के अरे बिहे गर्यो, अब बिहे गरिसकेपछि छोडेर आउनु मिलेन, माया लाग्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू सक्नुभयो भने नेपालमै पढ्नु होला है, म यति भन्न चाहन्छु। अरू त मैले खासै भन्न यस केही क्वेसन छ भने सोद्धा हुन्छ।
Do you have anything, any question? पढाइसँग सम्बन्धित या पोलिटिक्ससँग सम्बन्धित केही कुराहरू छन् भने छ?
होइन,
At the back anybody?
लजाउनु हुँदैन। लाज भनेको चाहिँ आफ्नो त्यो बरियस रहेछ कि, लजाउँदा हुन त एक सर्टेन एजसम्म लाज लाग्छ है, तर त्यसले चाहिँ के गर्दो रहेछ भने तपाईँभित्रको ट्यालेन्ट चाहिँ ननिस्किँदो रहेछ क्या।
होइन,
लाज कि होइन, काइन्ड अफ लाज भनेको चाहिँ काइन्ड अफ डिप्रेसन जस्तो लाग्यो मलाई है।
हो
लजाउनु हुँदैन है।
सुसन,
केही छ भने ठिक छ, छैन भने एउटा फोटो खिच्नु, पानी पर्न
हजुर हजुर।
हो,
आँट्यो।
सर, एउटा क्वेसन, तपाईँले यो राजनीतिक करियर स्टार्ट गर्दाखेरि चाहिँ के सोचेर स्टार्ट गर्नु?
भन्नु न। यस्तो छ, म चाहिँ कस्तो भने अब यो एउटा कहानी छ, पानीको कहानी धेरै लामो छ, मैले धेरैचोटि भनेको पनि छु। आज मैले भने यता दुईजना हाम्रो साथीहरूले पोस्ट पनि गर्नुहुन्छ होला। तपाईँको चाहिँ नि म इराक र अफगानिस्तान पनि गएँ होइन, विदेश म गएकै हो। अफगानिस्तान इराक भनेको चाहिँ मरुभूमि हो। त्यो मरुभूमिमा कहीँ कहिले पानी पनि पर्दैन होइन, डिसेम्बरको महिनामा हो यस्तै सिपसिप पानी पर्छ होला। तर त्यहाँ चाहिँ तपाईँको के हुने भन्दाखेरि त्यो बेस क्याम्पभित्र काम गरिन्थ्यो, पानी खोइ कहाँबाट केबाट कसरी जोगाएर गरेर ल्याउने क्या, कहिले सर्टेज नहुने। अनि जब म छुट्टीमा आउँथेँ नि, आएकै भोलिपल्ट भरे एकछिनमा होइन त्यो ब्याकप्याक मेरो झोलाको लुगा निकालेर पेप्सीको बोतलहरू खोजेर गएर तल गएर पानी लिएर आउनु पर्ने क्या मलाई होइन। अनि त्यसपछि मात्रै तपाईँको त्यति धेरै सर्टेज त्यो धरानमा खानेपानीको समस्या नै हो यो, त्यही हो मेरो एजेन्डा पनि। त्यहाँदेखि मैले सोच्न थालेँ किन यस्तो होला भन्दाखेरि धेरै कुराहरू भयो, मैले अरूलाई ब्लेम गरिनँ, म आफै केही गर्नुपर्छ जस्तो लाग्यो। अनि यहाँ आएर मैले एक्लै सङ्घर्ष गरेँ हो है। त्यसको बारेमा कसैले डकुमेन्ट्री बनाए पनि हुन्थ्यो जस्तो लाग्छ है। म कुनै संस्थासँग आबद्ध थिइनँ, म कुनै दलसँग आबद्ध थिइनँ, एक्लै म गराउँथेँ, एक्लै हिँड्थेँ होइन। देखिराख्नु भयो होला नि कहिलेकाहीँ है। मैले बोल्नु छ जे होस्, अरूले सुनोस् कि नसुनोस् भन्ने मलाई लाग्थ्यो। त्यसरी बोल्दै बोल्दै सङ्घर्ष गर्दै गर्दै होइन, it took me 10 years almost है। त्यस पछाडि चाहिँ बल्ल धराने जनताले मलाई रेकग्नाइज गर्यो। 10 वर्ष लाग्यो क्या, म हर्क साम्पाङ हुँ, म पब्लिकको लागि केही गर्छु भनेर आफूलाई चिलाउनुलाई होइन, त्यो चाहिँ सजिलो रहेनछ। अनि त्यस पछाडि पब्लिकले मलाई भोट दिनुभयो। इनफ्याक्ट म दुईवटा इलेक्सनमा भाग लिएँ होइन, 76मा उपनिर्वाचनमा पनि 422 भोट आयो। त्यस पछाडि I didn't give up है, मैले फेरि तपाईँको 79को चुनावमा पनि भाग लिएँ, त्यसमा चाहिँ म जितेँ होइन। र यस्ता कुराहरू समस्या मेरो खास ठुलो त्यस्तो केही प्रेरणा केहीको कसैबाट म भएको होइन, मैले चाहिँ समस्याहरू देखेरै हो होइन। खानेपानीको समस्या, बाटोघाटोको समस्या, यो बिजुलीको तारहरूको समस्या है, यस्तै कुराहरू सानसानो कुराहरू थियो क्या। त्यही कुराहरूलाई लिएर चाहिँ मैले नगरपालिकालाई खबरदारी गर्दै बस्थेँ है। अनि पब्लिकले बोल्न नसकेको कुराहरू म बोल्थेँ। मेरो तपाईँको चाहिँ नि अहिले पनि इभन होइन प्रेजेन्टमा पनि म के छु भन्दाखेरि म बजारतिर ठुल्ठुलो व्यापारीहरूसँग हुँदिनँ, म प्रायः जसो चाहिँ अव्यवस्थित सुकुम्बासी बस्तीतिर हुन्छु, किनभने त्यहाँ मेरो होइन त्यहाँ के समस्या छ, कस्तो छ, डेङ्गी भन्ने थाहा छ नि, डेङ्गु डेङ्गी पनि भन्छ, त्यो लाग्यो पोहोर परार होइन। त्यो धरानभरि सबैको घरमा पुगेर मैले लार्भा कसरी मार्नुपर्छ, कसरी त्यसलाई चिन्ने भनेर होइन कुदेको कुराहरू छ। त्यसले गर्दाखेरि अहिले पनि म स्टिल पब्लिकसँग छु। र त्यही पानीकै कहानी हो म यो है। ल
धन्यवाद, धन्यवाद सर। म अलिकति थोरै पहिला पनि अब हामी 2-3 वर्ष अगाडि बिरुवा लिएर त्यो बेला पनि कुन पानी
त्यो बिरुवा रोप्नु पनि फेरि पानीकै कुरा छ जलाधार क्षेत्रमा होइन, बिरुवा नभएर।
बाढीमा तरेर दुःखले गरेर रोपेका छौँ।
अब अलिकति एउटा thanks of word जस्तो के हो भने पर्यावरण हामी पढ्छौँ, पढाउँछौँ होइन, क्लाइमेटहरू पढाउँछौँ, पढ्छौँ, नेचुरल रिसोर्सेसहरू पढ्छौँ, पढाउँछौँ होइन, पढ्छौँ, पढाउँछौँ, त्यसको युटिलाइजेसनहरू पढ्छौँ, त्यसले पार्ने इकोनोमिकल सपोर्टहरू सबै कुराहरू पढ्छौँ। तर त्यसलाई अहिले मेयर साहबले भन्नुभयो जस्तो आफ्नो हात चलाएर, मनस्थिति चलाएर, खुट्टा चलाएर, जिउ चलाएर त्यसलाई मोबिलाइज गर्ने, युटिलाइज गर्ने भन्ने कुरा चाहिँ यो भोकान्ते विद्यालय नहुँदो रहेछ। अनि यसकारण पनि अब त्यो बेलामा जतिखेर यहाँलाई भेटेर गयौँ, हाम्रो साइन्स एन्ड म्याथको टिचर सर चिरञ्जीव हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो त्यो बेलामा।
एक्ज्याक्टली। ए
त्यसले हजुरले मेयर साहबले दिएको एक खालको ओरिएन्टेसनले एक खालको प्रेरणा मिलाएको थियो कि। अनि श्रमको बारेमा अब लेबर भनेको त एउटा एसेस नै हो नि त, सम्पत्ति हो नि त।
हो त, हो त।
त्यही कुरा इकोनोमिक्समा पढ्नुपर्छ, लेबर एसेस हो भनेर, तर त्यसको एप्लिकेसन चाहिँ छैन होइन। यसकारण पनि यहाँ मेयर साहबलाई भेटेरै जाउँ। हामी अस्तिका दिन हिँडेको तिनजुरे पुग्यौँ, त्यस पछाडि बसन्तपुर हुँदै हुँदै पाखरीबास कृषि अनुसन्धान केन्द्रमा पनि निस्क्यौँ होइन। अनि हिजो हिले बस्यौँ, अनि आज चाहिँ पार्क पनि हेरौँ र मेयर साहबलाई पनि जसरी भेटेर जाउँ भनेर यतिन्जेल वेट गऱ्यौँ। यहाँले समय दिनुभयो, भाइ बहिनीहरूलाई एउटा खालको साक्षात्कार गराइदिनु भयो। यहाँलाई हामी केसिस इङ्ग्लिस सेकेन्डरी स्कुलको तर्फबाट मुरी मुरी धन्यवाद छ, सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट यो समय दिनुभएकोमा thank you very much.
धन्यवाद। हस् हस्, thank you, thank you so much. एउटा ग्रुपिङ फोटो खिचौँ, अलिकति पछाडि सरिदिनु त।
एउटा यहाँनिर यहाँको हाम्रो।